सत्तापक्ष अथवा प्रतिपक्ष नभनिकन सबै दल चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि थियो र हामी पटक पटक सरकारका दल र सरकारसँग पनि हामी वार्ता छलफल गर्ने गऱ्यौँ। तर अझ भन्दाखेरि यो कुरो चाहिँ तपाईँको सरकारको पक्षबाट हुनुपर्थ्यो, अझ अगाडि भएको थियो भने अझ सजिलो हुन्थ्यो। हामीले यो 5 दिनसम्मको अस्ति जुन सदन अवरुद्ध भयो, सदन बिचमा भयो, ब्रेक भयो, त त्यसमा चाहिँ मलाई लागेको थियो सरकार पक्षले तपाईँको त्यो वातावरण बन्छ र त्यो डेडलक खुल्छ भन्ने, तर त्यो त्यसो हुन सकेन। तर त्यो पछाडि पनि हिजो अस्तिसम्म हामीले तपाईँको वार्ता गरेका छौँ। यो वार्ताको बिचमा धेरै कुराहरूको केही क्र्याक भएको छ र अहिले चाहिँ आएर हामी परराष्ट्र मन्त्रीज्यूले उपस्थित भएर, सदनमा उपस्थित भएर उहाँले आफ्नो स्टेटमेन्ट व्यक्त गर्नुहुन्छ र त्यसमा हाम्रो चित्त बुझाइ हामी विपक्षी दलहरूको कस्तो रहन्छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो अन्तिम पनि हाम्रो फेरि अहिले पनि हाम्रो माग के छ, सभामुखसँग पनि हामी छलफलमा बस्यौँ, उहाँसँग पनि हाम्रो माग के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको रेकर्डबाट यो कुरा हट्नु पर्यो भन्ने छ र सँगसँगै सीमा मिचेको छ भन्ने जुन स्टेटमेन्ट छ, रेकर्ड छ, त्यो चाहिँ रेकर्डबाट अभिलेखबाट हट्नुपर्छ भन्ने छ।
भनेको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने जुन कुरो छ त्यो चाहिँ रेकर्डबाट हट्नु पर्यो र प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्रीले बोल
र हामी हाम्रो मुद्दालाई तपाईँको यिनै छोड्दैनौँ। हामी प्रतिपक्षहरूले प्रत्येक पल्ट सदनमा हामी यो मुद्दालाई उठान गर्छौँ, तर संसदलाई सधैँ यसरी अवरोध गरेर जाने भन्ने पनि हाम्रो इच्छा होइन, होइन?
ए भनेको संसदलाई बन्धक पनि नबनाउने तर आफ्नो कुराहरू दिनदिनै उठाइरहने।
हो, तर मुद्दा पनि नछोड्ने,
ठ्याक्क संसद सुरु भयो कि क्लास सुरु हुने बित्तिकै एकजना उठेर त्यो बोले जस्तो दिइरहने।
हामी मुद्दा पनि छोड्दैनौँ, किनभने गम्भीर मुद्दा छ है, एकदम गम्भीर। यो राजनीतिक तपाईँको मुद्दा भएको थियो भने तपाईँको बिचमा यसो छोड्दाखेरि ठिक हुन्थ्यो होला, तर यो राष्ट्रियताको विषयकोले गर्दाखेरि, नेपालको अखण्डताको सार्वभौमिकताको कुराले गर्दाखेरि हामी प्रत्येक दिन यो विषय उठान गर्छौँ र सँगैमा सहभागी पनि हुन्छौँ सदनमा।
रासोपा सभापतिले त भारतमै उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ भनेर भन्नुभएको छ नि, होइन?
होइन, यसो छ, भारतमा तपाईँहरूले दिनुभएको स्टेटमेन्ट त्यो अर्को पाटो भयो, परराष्ट्र मन्त्रीज्यूले दिनुभएको, परराष्ट्र मन्त्रीज्यूले दिनुभएको अर्को पाटो भयो, तर यहाँ त प्रधानमन्त्रीज्यूले रोस्टममा सार्वभौम सम्पन्न तपाईँको प्रतिनिधि सभाको रोस्टममा उभिएर बोल्नुभएको कुरा, त्यसले गर्दाखेरि उहाँले दिनुभएको अभिव्यक्तिलाई त्यति हामीले लिएको छैन।
प्रेस मिटवाला।
Thank you very much.